नमस्ते, यो हो क्यानाडानेपाल.कमको इनसाइड स्टोरी अनि म हुँ राजेन्द्र भट्ट। 2.5 वर्षपछि आज संसदमा एमसीसी पेश हुने, कुन दलको कस्तो भूमिका रहने? निकै विवादित अमेरिकी सहयोग सम्बन्धी प्रस्ताव मिलेनियम च्यालेन्ज कोअपरेसन एमसीसी सम्झौता अनुमोदनका लागि बुधबार प्रतिनिधि सभा बैठकमा पेश गर्ने तयारी सरकारको छ। तात्कालीन केपी ओली सरकारले 2.5 वर्ष अघि एमसीसी सम्झौता अनुमोदनका लागि संघीय संसद सचिवालयमा दर्ता गरिएको प्रस्ताव शेरबहादुर देउबा नेतृत्वको सरकारले बुधबार पेश गर्न लागेको हो। सत्तारूढ गठबन्धन आबद्ध दल नै एमसीसी अनुमोदनका विषयमा फरक फरक पोजिसनमा रहने भएका छन्। एमसीसी सम्झौतामा अहिलेकै प्रमुख दलहरू कुनै न कुनै भूमिकामा रहे, तर नागरिकबाट एमसीसी राष्ट्र विपरीत रहेको भन्दै विरोध जनाएपछि दलहरू पनि आफ्नो आफ्नो स्वार्थ अनुसार चल्न थालेका छन्। आफ्नै सरकारको पालामा भएको सम्झौता अनुमोदन गराउने विषयमा माओवादी केन्द्र आलटाल गरिरहेको छ। 2.5 वर्षअघि आफ्नै सरकारले संसदमा दर्ता गरेको भए पनि एमाले अहिले अनुमोदन गर्ने विषयमा पछि हटेको छ। सन्धि सम्झौता जस्ता राष्ट्रको भविष्यसँग जोडिएको विषयमा एक विचार राख्न नसकेका दलहरूले एमसीसी सम्झौताका सवालमा स्पष्ट धारणा र जनतालाई बुझाउन नचाहेर भोट सुरक्षित गर्ने रणनीतिमा लागेको देखिन्छ। कसको पालामा के भयो? केही साता यता एमसीसीको विषयले देशको राजनीतिमा मात्र होइन, समाजलाई पनि तताइरहेको छ। माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा 2074 भदौ 29 गते अमेरिकाको वासिङटनमा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री तथा काँग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका तर्फबाट कार्यवाहक सीईओ जोनाथ नासले सम्झौता पत्रमा हस्ताक्षर गरेको एमसीसी सम्झौता नेपालको संसदबाट यही फागुन मध्यसम्ममा अनुमोदन गरिसक्नुपर्ने अमेरिकाले डेडलाइन दिएको छ। तात्कालीन ओली सरकारले 2076 असार 30 गते संघीय संसद सचिवालयमा एमसीसी सम्झौताको प्रस्ताव दर्ता गरेको थियो। तर तात्कालीन सत्तारूढ एमाले भित्रको झगडा र सडकमा भएको विरोधले एमसीसी सम्झौतालाई संसद बैठकमा पेश गरिएन। तर लगातार अमेरिकी दबाव परेपछि देउबा सरकारले अनुमोदनका लागि बुधबार प्रतिनिधि सभा बैठकमा पेश गर्न लागेको हो। एमसीसी सम्झौता अनुसार अमेरिकाले लागू गरेको 5 वर्ष करिब 50 करोड अमेरिकी डलर नेपालको पूर्वाधार विकासको लागि अनुदान दिनेछ। सोही समयभित्र नेपाल सरकारले ती पूर्वाधार विकासमा आफ्नो तर्फबाट करिब 15 अर्ब रुपियाँ खर्च गर्नुपर्नेछ। 45 अर्ब रुपियाँ विद्युतीय अन्तर्देशीय प्रसारण लाइन निर्माणमा खर्च हुनेछ। बाँकी रकम सडक मर्मत र अन्य विषयमा खर्च हुने भनिएको छ। एकतर्फ एमसीसी सम्झौता अनुमोदन नगरे देशले ठूलो आर्थिक नोक्सानी बेहोर्नु पर्ने काङ्ग्रेसको निष्कर्ष छ। उसैले सबै दलहरूलाई एमसीसी अनुमोदनका पक्षमा उभिन र एमसीसी बारे फैलिएको भ्रममा नपर्न सबैमा आग्रह पनि गरेको छ। भोट सुरक्षित गर्ने तर्फ दलहरू छन्। एमसीसी देशको स्वाभिमान र राष्ट्रियतामा आँच आउने आम मानिसको बुझाइ छ। आम मानिसमा रहेको यो बुझाइलाई सरकार तथा राजनीतिक दलहरू तर्कसङ्गत न खण्डन गर्न सकेका छन्, न एमसीसीको पक्षमा खुलेर लाग्न नै सकेका छन्। जसकारण एमसीसी देशको अहितमा रहेको धेरैको अनुमान छ। सरकार, राजनीतिक दल तथा सरकारी स्तरबाट स्पष्ट रूपमा एमसीसी बारे प्रस्ट्याइएको छैन। केही निजी क्षेत्र र व्यक्तिगत रूपमा केहीले एमसीसी सम्झौता उल्लेख गरेका विषयबारे बाहिर ल्याउन खोजिएको देखिन्छ, तर यसले पनि आम मानिसलाई स्पष्ट पार्न सकेको छैन। एमसीसी सदनबाट अनुमोदन गराउने चर्चाले अहिले देशको राजनीति र समाजलाई तताइरहेको मात्र छैन, आम मानिसलाई उद्वेलित बनाएको छ। काठमाडौँ उपत्यकामा दैनिक जसो विरोध प्रदर्शनहरू भइरहेको छ। एमसीसी अनुमोदन गराउन भनिएपछि बुधबार काठमाडौँका सडकमा विरोध प्रदर्शन गरिने कार्यक्रम विभिन्न सङ्घ सङ्गठनले सार्वजनिक गरेका छन्। काँग्रेस, एमाले, माओवादी सहितका राजनीतिक दल एमसीसी सम्झौताको पक्षमा कुनै न कुनै भूमिकामा आबद्ध भए, तर उनीहरू अहिले एमसीसीलाई भोट ब्याङ्कको रूपमा लिइरहेका छन्। नागरिक स्तरबाट विरोध भइरहेपछि आफ्नै सरकारको पालामा भएको एमसीसी सम्झौता यथास्थितिमा अनुमोदन गराउन नहुने तर्क माओवादी केन्द्रले गरेको छ। सम्झौता पत्रमा हस्ताक्षर गर्दा केही नबोलेको माओवादीले अहिले संशोधनको माग गरिरहेको छ। देउबा सरकारले एमसीसी सम्झौता अनुमोदनका लागि बुधबार तात्कालीन ओली सरकारले 2.5 वर्ष अघि दर्ता गरेको प्रस्ताव बुधबार प्रतिनिधि सभा बैठकमा पेश गर्दैछ। मंगलबार अबेरसम्म राजनीतिक दलका नेताहरू अनौपचारिक छलफलमा रहिरहे। माओवादी केन्द्रले यथास्थितिमा एमसीसी सम्झौता अनुमोदन नगर्ने निर्णय गरेको छ। मंगलबार बसेको माओवादीको विस्तारित बैठकले यथास्थितिमा एमसीसी अनुमोदन नगर्ने निर्णय गरेको हो। जसकारण बुधबार बस्ने प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री समेत रहेका माओवादीका नेता जनार्दन शर्माले अनुमोदनको प्रस्ताव पेश नगर्ने भएका छन्। आफ्नो पार्टीले यथास्थितिमा अनुमोदन नगर्ने निर्णय गरेको र अन्य कारणले गर्दा आफू बुधबारको प्रतिनिधि सभा बैठकमा सहभागी नहुने अर्थमन्त्री शर्माले प्रधानमन्त्री देउवालाई जानकारी गराइसकेका छन्। अर्थमन्त्री शर्मा उपस्थित नहुने भएपछि प्रधानमन्त्री देउवाले सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रतिनिधि सभा बैठकमा एमसीसी अनुमोदनको प्रस्ताव पेश गर्ने भएका छन्। उनी कार्की अर्थमन्त्री हुँदा 2074 भदौ 29 गते एमसीसी सम्झौतामा हस्ताक्षर भएको थियो। काँग्रेस एमसीसी अनुमोदनको पक्षमा छ भने अर्को सत्तारूढ घटक नेकपा एकीकृत समाजवादी भने अनुमोदनको विपक्षमा छ। यता प्रमुख प्रतिपक्ष दल एमाले एमसीसी अनुमोदनको पक्ष विपक्षमा नदेखिए संसदमा नाराबाजीलाई निरन्तरता दिने भएको छ। संसदमा 9 अधिवेशनका सबै बैठक र चालु 10औं अधिवेशनका बैठकमा पनि नाराबाजी गर्दै आएको एमाले यसलाई निरन्तरता दिने भएको हो। आफ्नो पार्टी विभाजनमा सभामुख अग्निप्रसाद सापकोटाको भूमिका रहेको भन्दै विरोधमा संसदमा बैठकमा एमाले नाराबाजी गर्दै आएको छ। बुधबारको बैठकमा पनि यसलाई निरन्तरता दिने रणनीतिमा एमाले छ। दलहरू अहिले अनुमोदनको पक्षमा नदेखिएपछि थप छलफल गर्नुपर्ने रणनीति नेताहरूले लिएपछि बुधबारको बैठकबाट एमसीसी अनुमोदन नहुने देखिएको हो। मंगलबार सार्वजनिक गरिएका प्रतिनिधि सभाको सम्भावित कार्यसूचीमा एमसीसी समावेश छैन। सभामुख सापकोटाले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएका छन्। तर यसअघि नै दलहरूले आन्तरिक रूपमा आफ्नो रणनीति तय गरिसकेकाले बुधबारको बैठकबाट एमसीसी सम्झौता अनुमोदन नहुने लगभग निश्चित भइसकेको छ। बुधबारको बैठकमा एमसीसी अनुमोदन प्रस्ताव दर्ता भए पनि सभामुख सापकोटाले निर्णयार्थ प्रस्तुत गर्न सम्भावना न्यून छ। एमसीसी अनुमोदन फेरि पनि अन्यौलमा परेको छ। काँग्रेस अनुमोदनको पक्षमा देखिए पनि बाँकी दल अहिले नै अनुमोदन गराउने पक्षमा देखिएनन्। माओवादी केन्द्र र नेकपा यथास्थितिमा एमसीसी अनुमोदन नगराउने पक्षमा उभिए। एमसीसी बारे एमाले पर्खर हेरेको अवस्थामा रहने निर्णय गरेको छ। बैठकले सदनमा पेश गरिएपछि पार्टीले विचार बनाउने निर्णय गरेको प्रमुख सचेतक विशाल भट्टराईले बताए। काँग्रेस एक्लैको बहुमत नपुग्ने भएपछि बुधबारको बैठकबाट अनुमोदन नहुने भएसँगै फेरि एकपटक एमसीसीको भविष्य अन्यौलमा परेको छ। नेपाल मात्र होइन, नेपाल बाहिर पनि बस्ने नेपालीहरूले एमसीसीको बारेमा व्यापक विरोध गरिरहेका छन्। भ्रष्टाचार अभियन्तादेखि लिएर कतिपय एमालेका नेता, कतिपय कङ्ग्रेसका नेता र कतिपय माओवादीका नेताहरू पनि यसको विपक्षमा देखिएका छन्। कोही स्पष्ट बोलिरहेका छन्, कोही स्पष्ट बोल्न सकिरहेका छैनन्। करिब करिब वर्ष दिनदेखि यो एमसीसीको बारेमा नेपालको राजनीति निकै तातो छ, चर्काचर्की छ। एक पक्षले भनिरहेको छ सम्झौतामा त्यस्तो के छ र, नेपालको विकासको लागि अमेरिकाले दिने यो योगदान नै हो, यो सहयोग नै हो, यो अनुदान नै हो। तर अर्को पक्ष भनिरहेको छ होइन, नेपालको कानुन भन्दा पनि माथि रहने गरी कसरी हामी अमेरिकासँग सम्झौता गर्न सक्छौँ? भोलि उसले लागू गरेको कुनै पनि नियम नेपालको कानुनसँग जुधेको खण्डमा उसको कानुन ठुलो हुन्छ, नेपालको कानुन निष्क्रिय हुन्छ। आफ्नो मूल भूमिको मूल कानुनलाई नै अप्ठ्यारो पार्ने गरी कसरी एमसीसी सम्झौता गर्न सकिन्छ भनेर व्यापक विरोध भइरहेको छ। आज बिहान हामीले यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि काठमाडौँको सडकहरूमा थुप्रै प्रहरीहरू तैनात थिए भने अभियन्ताहरूको घरहरू घेराउ गरेको समाचारहरू आइरहेको थियो। आज 1 बजे संसदमा प्रस्तुत हुने एमसीसीले के परिणाम ल्याउला, आज बेलुका हामी यहाँहरूलाई अपडेट गराउने कोसिस गर्नेछौँ। हवस् त, नमस्ते।